नमस्कार। नेपाली सेनाको माटोले माग्दैन आफैले दिनुपर्छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौँ। प्रस्तुत छ सैनिक गतिविधि। यही श्रावण 24 गते सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति डाक्टर श्री रामवरण यादव र सम्माननीय प्रधानमन्त्री तथा रक्षा मन्त्री श्री सुशील कोइरालासँग प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले बिदा बस्नु पूर्व शिष्टाचार भेटघाट गर्नुभएको थियो। यसैगरी शिष्टाचार भेटघाटकै क्रममा यही श्रावण 22 गते सम्माननीय उपराष्ट्रपति श्री परमानन्द झा, सम्माननीय प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठ र सम्माननीय सभामुख श्री सुभाषचन्द्र नेम्वाङसँग प्रधान सेनापति श्री जबराले छुट्टा छुट्टै शिष्टाचार भेटघाट गर्नुभएको थियो। उक्त भेटघाटहरूमा बलाधिकृत रथी श्री राजेन्द्र छेत्रीको पनि उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरासँग काठमाडौँ स्थित अमेरिकी महामहिम राजदूत मिस्टर पिटर डब्लु बोडेले यही श्रावण 12 गते जंगी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो। उक्त भेटघाटमा प्रधान सेनापति श्री जबरा र अमेरिकी राजदूतबीच द्विपक्षीय आपसी हितका विषयमा छलफल भएको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराको प्रमुख आतिथ्यतामा यही श्रावण 12 गते शुभ पद्मश्री इन्टरप्राइजेस प्राइभेट लिमिटेडको पहलतामा बबक्याट इन्डियाले नेपाली सेनालाई उपलब्ध गराएको बबक्याट स्किड स्टिल लोडर कोटा 2 को मिनिएचर र साँचो उक्त प्राइभेट लिमिटेडका कार्यकारी निर्देशक रोहिणी थपलिया र बबक्याट इन्डियाका प्रमुख कार्यकारी निर्देशक मिस्टर वेङ्कट रमनले प्रधान सेनापति श्री जबरालाई एक समारोहका बीच जंगी अड्डा परिसरमा हस्तान्तरण गर्नुभएको थियो। यही श्रावण 14 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराको प्रमुख आतिथ्यतामा नेपाली सेनाले आयोजना गरेको Second COS National Tri Marathon Competition 2072 सम्पन्न भएको थियो। धादिङ जिल्लाको बैरेनीदेखि चरौदीसम्मको विविध भूधरातलको प्रयोग गरी सञ्चालन भएको उक्त प्रतियोगिताको सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशक उपरथी श्री राजेन्द्र बहादुर कार्कीले उद्घाटन गर्नुभएको थियो। प्रतियोगितामा नेपाली सेनाको त्रिभुवन आर्मी क्लबबाट 4, सशस्त्र प्रहरी बलको तर्फबाट 1 र गैर सैनिकको तर्फबाट 3 गरी जम्मा 8 टोलीहरूको सहभागिता रहेको थियो। सो प्रतियोगितामा प्रथम हुन सफल त्रिभुवन आर्मी क्लबको टिम डीलाई प्रधान सेनापति श्री जबराले पदक, प्रमाणपत्र, ट्रफी तथा नगद पुरस्कार रु 1 लाख प्रदान गर्नुभएको थियो। त्यसैगरी दोस्रो हुन सफल नेपाली सेनाको त्रिभुवन आर्मी क्लब टिम एलाई बलाधिकृत रथी श्री राजेन्द्र छेत्रीले पदक, प्रमाणपत्र तथा नगद पुरस्कार रु 75,000 र तेस्रो हुन सफल टिम बीलाई बलाध्यक्ष रथी श्री बलदेव राज महतले पदक, प्रमाणपत्र तथा नगद पुरस्कार रु 50,000 प्रदान गर्नुभएको थियो। यही श्रावण 17 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराको प्रमुख आतिथ्यतामा काठमाडौँ भण्डारखाल स्थित नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानको तेस्रो वार्षिकोत्सव कार्यक्रम सम्पन्न भएको थियो। सो अवसरमा प्रधान सेनापति श्री जबराले उक्त संस्थानको हाताभित्र नवनिर्मित छात्रावास भवन, नर्सिङ महाविद्यालय भवन र पोलिटेक्निक महाविद्यालय भवनको समुद्घाटन गर्नुका साथै समारोहलाई सम्बोधन समेत गर्नुभएको थियो। सोही अवसरमा प्रधान सेनापति श्री जबराले नर्सिङ महाविद्यालय तथा चिकित्साशास्त्र महाविद्यालयमा सञ्चालित वार्षिक खेलकुदमा उत्कृष्ट हुने विद्यार्थी तथा महाविद्यालयका आआफ्नो विधामा उत्कृष्ट विद्यार्थीहरूलाई मोमेन्टो तथा नगद पुरस्कार प्रदान गर्नुभएको थियो। समारोहमा पाटन एकाडेमी अफ हेल्थ साइन्सका उपकुलपति, नेपाली सेनाका पूर्व प्रधान सेनापतिहरू, शिक्षाविद, रथीवृन्द, अन्य सुरक्षा निकायका प्रमुखहरूको समेत उपस्थिति रहेको थियो। यही श्रावण 17 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले सुर्खेत स्थित मध्यपश्चिम पृतना हेडक्वार्टरको निरीक्षण भ्रमण गर्नुभएको थियो। उक्त अवसरमा प्रधान सेनापति श्री जबराले उक्त पृतना हेडक्वार्टरको हालको वस्तुस्थिति लगायत बन्दोबस्ती, तालिम एवं अन्य विविध पक्षबारे जानकारी लिनुका साथै सकल दर्जालाई सम्बोधन समेत गर्नुभएको थियो। यसैगरी यही श्रावण 18 गते प्रधान सेनापति श्री जबराले डोल्पा जिल्लाको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज स्थित कालीदत्त गुल्मको निरीक्षण भ्रमण गर्नुभएको थियो। यही श्रावण 20 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले इटहरी स्थित नेपाली सेनाको पूर्वी पृतना हेडक्वार्टर र हेटौँडा स्थित मध्य पृतना हेडक्वार्टरको निरीक्षण भ्रमण गर्नुभएको थियो।
निरीक्षणको क्रममा प्रधान सेनापति श्री जबराले दुवै पृतना हेडक्वार्टरमा वीर स्मारकमा माल्यार्पण गर्नुका साथै दुवै पृतनाहरूको जिम्मेवारी क्षेत्रको हालको वस्तुस्थिति लगायत विविध पक्षबारे जानकारी लिनुभई दुवै स्थानमा सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। उक्त अवसरमा बलाध्यक्ष रथी श्री बलदेव राज महत लगायत रथीवृन्द, अधिकृत, पदिक तथा अन्य दर्जाको उपस्थिति रहेको थियो। भ्रमणकै सिलसिलामा प्रधान सेनापति श्री जबराले यही श्रावण 22 गते छाउनी स्थित सैनिक संग्रहालयको निरीक्षण भ्रमण गर्नुभएको थियो। यसैगरी यही श्रावण 24 गते प्रधान सेनापति श्री जबराले नारायणहिटी स्थित उपत्यका पृतनाको निरीक्षण भ्रमण गर्नुभई उक्त पृतना हेडक्वार्टरको हालको वस्तुस्थिति लगायत विविध पक्षबारे जानकारी लिनुभई सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। प्रतिकूल मौसमको कारण निरीक्षण भ्रमण हुन नसकेपछि सोही दिन प्रधान सेनापति श्री जबराले पोखरास्थित पश्चिम पृतना हेडक्वार्टरका सकल दर्जालाई जङ्गी अड्डास्थित हालै नेपाली सेनाले प्रयोगमा ल्याएको Very Small Aperture Terminal VSAT communication सिस्टमको माध्यमबाट सम्बोधन गर्नुभएको थियो। यही श्रावण 24 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले जङ्गी अड्डास्थित आर्मी अफिसर्स क्लब परिसरमा नवनिर्मित भवनको उद्घाटन गर्नुभएको थियो। उक्त कार्यक्रममा रथीवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा आगामी भाद्र 24 गतेबाट पदावधिको हदबाट अवकाश हुनुहुने हुँदा अवकाश पूर्व उहाँले नेपाली सेनाका सकल दर्जालाई एक सन्देश दिनुहुँदै आफ्नो कार्यकालमा सकल दर्जाबाट प्राप्त अमूल्य सहयोग, सद्भाव र सुझावका लागि हार्दिक धन्यवाद ज्ञापन गर्नुहुँदै नेपाली सेनाका सकल दर्जा तथा परिवारको उज्जवल भविष्य र सुखी जीवनका लागि सपरिवारमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले नियमित अवकाश प्राप्त गर्न लाग्नु भएकोले नेपाली सेनाको प्रचलित परम्परा अनुसार एक महिना अगाडि उहाँ बिदा बस्नुहुने हुँदा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम उहाँले सम्हाली आउनु भएको कार्यभार कायम मुकायम प्रधान सेनापति रथी श्री राजेन्द्र छेत्रीलाई यही श्रावण 25 गते जङ्गी अड्डामा आयोजित एक समारोहका बीच हस्तान्तरण गर्नुभयो। उक्त अवसरमा रथीवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। यही श्रावण 19 गते नारायणहिटी स्थित उपत्यका पृतनामा पृतनापति खेलकुद प्रतियोगिता अन्तर्गत 2072 सालको पृतनापति खेलकुद प्रतियोगिताको उपत्यका पृतनापति उपरथी श्री अनुज बहादुर बस्नेतले एक समारोहका बीच समापन गर्नुभएको थियो। उक्त प्रतियोगिता अन्तर्गत फुटबल फाइनल खेलमा पुरानो गोरखगणले उपाधि जित्न सफल भएको थियो। उक्त अवसरमा उहाँले विभिन्न खेल तथा इभेन्टहरूमा प्रथम स्थान हासिल गर्न सफल बाहिनी, गणहरू तथा खेलाडीहरूलाई पदक, प्रमाणपत्र तथा ट्रफी वितरण गर्नुभएको थियो। यही श्रावण 22 गते सैनिक कल्याणकारी योजना निर्देशनालयद्वारा वार्षिक रूपमा नेपाली सेना कल्याणकारी कोषको विविध गतिविधि तथा कार्यक्रमहरूबारे जानकारी गराउने उद्देश्यले जङ्गी अड्डामा आयोजित पत्रकार सम्मेलनमा कल्याणकारी निर्देशक सहायक रथी श्री ज्ञानेन्द्र जङ रायमाझीले सैनिक कल्याणकारी कोषको आयस्रोत, कोषको वर्तमान आर्थिक अवस्था, कोषबाट हालसम्म सञ्चालित कल्याणकारी कार्यहरू, आर्थिक वर्ष 2071-72 मा सञ्चालन भएको कल्याणकारी कार्यहरू र आर्थिक वर्ष 2072-73 मा कोषबाट सञ्चालनको क्रममा रहेका कल्याणकारी कार्यहरूबारे विस्तृतमा जानकारी गराउनु भएको थियो। कोष अन्तर्गतका विभिन्न निकायहरूमा 2072 आषाढ मसान्तसम्म गरिएको लगानी रु 3 अर्ब 70 करोड 17 लाख लेखा परीक्षण अगावैलाई समेत समावेश गर्दा 2072 आषाढ मसान्तसम्ममा कोषको कुल सम्पत्ति रु 34 अर्ब 4 करोड 83 लाख रहेको छ। नेपाल सरकारको निर्णय अनुसार नेपाली सेनाको नेतृत्वमा चिनिया जनमुक्ति सेना अन्तर्गतको चिनिया सशस्त्र प्रहरी र अन्य सुरक्षा निकायको सहकार्यमा यही श्रावण 16 गतेबाट सुरु गरिएको अर्निको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोक जिल्लाको तातोपानी खाडीचौरको विभिन्न स्थानहरूमा पहिरोको कारण अवरुद्ध करिब 37 किलोमिटर सडक खण्ड खुलाउने कार्य यही श्रावण 21 गते सम्पन्न भएको छ। यसरी उक्त राजमार्ग सञ्चालन भए पश्चात मित्र राष्ट्र चीनले नेपाली सेनालाई प्रदान गरेको विभिन्न प्रकारका 500 वटा पालहरू तातोपानीबाट नेपाली सेनाको गाडीहरू प्रयोग गरी यही श्रावण 23 गते काठमाडौँ ल्याइएको थियो। यही श्रावण 13 गते राति परेको अविरल वर्षाको कारण कास्की जिल्ला भदौरे गाविसको घाँटीछिना, ठुलाखेत र लुम्ले गाविसमा पहिरो गई ठूलो मात्रामा जनधनको क्षति पुगेको स्थानमा पोखरास्थित नेपाली सेनाको पश्चिम पृतना हेडक्वार्टर अन्तर्गतका फौजहरू कास्की र पर्वत जिल्लाबाट खोज एवं उद्धार कार्यको लागि खटिएको थियो। यही श्रावण 10 गते जाजरकोट स्थित वीरदल गणको एक टोलीले वर्षातका कारण पहिरो गई प्रभावित भएको खलङ्गास्थित साङटा रिसाङ लघु जलविद्युत आयोजनाको कुलो मरामत गरेको थियो। हवस् त दर्शकवृन्द, नेपाली सेना सम्बन्धी गतिविधि यहीँ समाप्त हुन्छ। अब नेपाली सेनाबाट सञ्चालित विभिन्न तालिम तथा अभ्यासहरूमा मित्र राष्ट्रका सैनिकहरूको सहभागिता सम्बन्धी वृत्तचित्र प्रस्तुत हुनेछ। नमस्कार।